17औं लोकसभा चुनाव सम्पन्न भएको प्राय एक महिना अधिक भएर हिजो मात्र सारा राष्ट्रको मतगणना भयो र मतगणनामा विशेष गरेर एनडिए सरकारले जुन बहुमत प्राप्त गरेर सरकार गठन गर्न गइरहेछ र हामी उनीहरूप्रति पनि धन्यवाद चढाउन चाहन्छौँ। अति माननीय प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यू, जसले राष्ट्रलाई आफ्नो उचाइमा लगेर जान्छ भन्ने उहाँको एउटा जुन दृढता छ त्यसलाई हामीले सम्मान गर्नुपर्छ र हामीले पनि एउटा आशा साँचेका छौँ कि गोर्खाहरूको जुन दीर्घकालीन मागहरू छन् र यसपालि त भारतीय जनता पार्टीको राष्ट्रिय मेनिफेस्टोमा नै गोर्खाहरूको कल्याण हुने कार्यहरू उल्लेख भएकोले गर्दाखेरि उहाँप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। अनि बीजेपीका माननीय राष्ट्रिय अध्यक्ष अमित शाहज्यूमा पनि हामी धन्यवाद दिन चाहन्छौँ, कारण त्यो भारतीय जनता पार्टीको उम्मेदवार राजु विष्टजी हुनुहुन्थ्यो, उहाँको चुनावी कार्यक्रममा लिएर कालेबुङ जस्तो ठाउँमा आएर डाक्टर ग्राहम होम्समा गएर उहाँले अति हाम्रो अतुल्य सुभाष घिसिङज्यूको प्रथम चरण स्पर्शमा श्रद्धाञ्जली अर्पण गर्छु भनेर जुन सन्देश सञ्चार गर्यो र आज हामीलाई गर्व लागिरहेछ कि सुभाष घिसिङज्यूले गरेका यी कर्महरू चाहिँ राष्ट्रको मान्यमा थियो रहेछ भन्ने कुरो हामीलाई बोध गर्छौँ। र हिजो मात्र यो सम्पन्न भएको जुन चाहिँ चुनावी कार्यक्रमको सबै परिणामहरू आइसकेका छन् र हामी कालिम्पोङ वर्किङ कमिटी जीएनएलएफको तर्फबाट समस्त कालिम्पोङवासीलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रा पूर्व वक्ताले सबै कुरो भनिसके तापनि यसमा हाम्रो अतुल्य सुभाष घिसिङज्यूले भन्नुभएको थियो कि जनता भनेको देउता हो र जनतालाई हामीले सेल्युट गर्नुपर्छ, कारण जनता भनेको चाहिँ उनीहरूको कुनै स्वार्थ हुँदैन र उनीहरूको के अरे गद्दार गर्ने क्षेत्रमा हुँदैन र उनीहरूले कहिले पनि गद्दार गर्दैनन् भनेर भन्नुभएको सन्देश छ। र नेताहरू नै गद्दार हुन्छन्, कारण नेताहरूको गद्दार गर्ने क्षेत्र भनेर भन्नुभएको छ। र हामीले ती जनता अति आदरणीय जनताहरूलाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट अनि वर्किङ कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि विशेष गरेर दार्जिलिङमा रहेको जुन चाहिँ बाई इलेक्सन अथवा उपचुनाव भयो र उपचुनावमा पनि विजयी प्रार्थी अब बीजेपीका प्रार्थी श्रीमान निराज जिम्बाज्यूले पनि धेरै मत ल्याएर उहाँले विजयी बनिनु भएको छ र हामी कालिम्पोङ जीएनएलएफ वर्किङ कमिटीको तर्फबाट उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ, शुभकामना दिन्छौँ। र हामीलाई विश्वास छ कि सुभाष घिसिङज्यूले भन्नुभएको छ र पार्टीभन्दा जाति ठुलो र जातिभन्दा माटो ठुलो, र यसले चाहिँ उहाँले पनि पूर्ण रूपले यसलाई सम्मान गरेर हृदयमा राखेर हिँड्छ भन्ने हामीलाई पनि पुरा विश्वास छ। र रहेका 2 वर्षको कार्य के कस्तो हुन्छ त्यो अब उनीहरूले अगाडि बढाएर लगेर जान्छ या जान्दैन, त्यसको विशेषता त्यसको मान्यता उहाँभित्र रहेको हुन्छन् अथवा पार्टीमाथि रहेको हुन्छ। तर एउटा पहाडमा आज जुन रूपले चुनौतीपूर्ण अथवा सङ्कटपूर्णमा हाम्रा अति माननीय अहिले वर्तमान अध्यक्ष श्रीमान मोहन घिसिङज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र साँच्चै नै उहाँले पनि एउटा आफ्नो योगदान बढी मात्रामा दियो कि जसरी सुभाष घिसिङज्यू पहिला गोर्खाल्यान्डको मागमा उहाँ के अरे छाता बोकेर गम्बुट लगाएर गाउँठाउँमा घुमिहिँड्थ्यो र त्यस्तै प्रकारले यसपालिको सङ्कट आएको जातिलाई परेको सङ्कटको समयमा उहाँले गाउँठाउँमा घरमा प्रत्येक घर घरमा गएर दुई हात जोडेर यो सङ्कटको समयमा म तपाईँहरूलाई गुहार माग्दैछु भन्ने शब्दले अति दार्जिलिङका आदरणीय जति पनि जनताहरू छन् उहाँहरूले हाम्रो निरज भाइप्रति श्रद्धा राखेर सम्मान राखेर जातिको झुकेका शिरलाई माथि तुल्याउनु निम्ति भित्री तौरले जुन रूपले मतदान गर्नुभएको छ ती मतदान गरेका ती सबै आदरणीय हाम्रा मतदाताहरूलाई अथवा दार्जिलिङवासीलाई पनि हामी कालिम्पोङ जीएनएलएफ वर्किङ कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी आशा गर्छौँ र अब आउने दिनमा विशेष गरेर अब हामीले अस्ति पनि भन्यौँ कि पहाड एउटा शान्तिमय जग्गा हो, पहाडमा पूर्ण रूपले शान्ति हुन सक्नुपर्छ। त्यो चाहिँ प्रत्येक के अरे जनताको हातमा निर्भर छ पहाडलाई शान्ति राख्नु लागि। र हाम्रो कसैसँग द्वेष द्वन्द्व अन्य भन्ने कसैकोसँग पनि छैन र हामी सबै नै मिलेर गर्नुपर्छ। र पहाडको कसरी हुन्छ यो हामी अर्काको दासत्वबाट कसरी चाहिँ निस्कन सक्छौँ भन्ने मार्गमा चाहिँ हामी जानुपर्छ। र हामी सबै जति भाइहरूले त्यो आज के अरे उनीहरू हारे भन्ने कुरो होइन, अब के अरे चुनाव मैदानमा आएपछि हार जितको दुईवटा दौडधुप हुन्छ र उनीहरूलाई पनि आफ्नो पक्षबाट गरेको जुन चाहिँ एउटा गणतन्त्रको जुन चाहिँ धर्म उहाँले निर्वाह गरेका छन् र उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र हामी आशा गर्छौँ र आउने दिनमा हामी सबै गोर्खाहरू एउटा संयुक्त भएर आज जुन रूपले हामीले एउटा आफ्नो के अरे जाति एकताको जुन भावना हामीले प्रदर्शन गर्न सक्छौँ र आउने दिनमा पनि त्यस्तै हामी जाति एकता र स्वाभिमानी भएर बाँच्न सकौँ र त्यस कार्यमा सबैजना लागि परौँ भन्ने गोर्खा राष्ट्रिय मुक्ति वर्किङ कमिटीको तर्फबाट उहाँहरू सबैलाई के अरे अपिल गर्दै यो धन्यवाद कार्यक्रम यही सिद्ध्याउन चाहन्छु। धन्यवाद। र हामी विशेष गरेर प्रेसलाई पनि धन्यवाद दिन चाहन्छौँ जसले आज यो झन्डै उहाँले निरन्तर रूपमा तपाईँहरूले प्रेस मिडियालाई अथवा इलेक्ट्रोनिक मिडियालाई सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र हामी आशा गर्छौँ र आउने दिनहरूमा नि तपाईँहरूले यसरी नै एउटा निर्भीकता अनि इमान्दारिता अनि यसको के अरे स्वच्छतालाई तपाईँहरूले सधैँ नै कदर गरेर यो प्रेस मिडियालाई एउटा जनमानस समक्ष ल्याइदिनुहुन्छ भन्ने हामीलाई पुरा विश्वास राख्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै र विशेष गरेर 17औं लोकसभा चुनावका हाम्रो राजु विष्टज्यू, उहाँले जुन प्रकारको यसपालि 17औं लोकसभा चुनावमा हामीले 17औं लोकसभा चुनावभन्दा अगाडि हामीले सबै हाम्रो युवा युवतीदेखि लिएर बाबा आमा हाम्रो समस्त पहाडभरि छरेर बसेको गोर्खाहरूलाई यही अपिल गरेका थियौँ कि यसपालिको जुन चाहिँ हाम्रो उम्मेदवार राजु विष्टज्यूलाई जित गराउनुको निम्ति यो हो कि गोर्खा जातिको जित हुनेछ र आज हामीले यो पक्कै नै अवश्य हामीले प्राप्त गरेको छौँ। किनभनेदेखिलाई जुन प्रकारले हाम्रो राजु विष्टज्यूले जितेर जानुभयो, तर यो जित राजु विष्ट ज्यूको जित होइन, यो समस्त भारतभरि छरेर बसेको गोर्खाहरूको जित हो। र यो गोर्खाहरूको जितको लागि आज जुन प्रकारले हिजो अस्तितिर पनि एउटा चुनाव मैदानमा उत्रिँदाखेरि सबै एउटा पार्टी पक्षमा एउटा सम्बोधन पनि राख्ने गर्थ्यौँ कि सबै जिउ शरीर सबै टिएमसी, यो अम्ला मात्रै बीजेपी भनेर यति मात्रै मागेको थियौँ हामीले। तर हेर्नुहोस्, आज कालिम्पोङ आठैवटा हाम्रो समष्टि अन्तर्गत, आठैवटा समष्टि अन्तर्गत आठैवटा बुथ मात्रै उहाँहरू जित्नुमा सक्षम भएको छौँ र अन्य जति पनि 261वटा बुथमा 8वटा बाहेक अन्य बुथहरूमा सबै हामीले नै जित गरेको छौँ, जित हासिल गरेको छौँ। यो जित हासिल भनेको मेरो जित होइन, यहाँ हाम्रो वर्किङ कमिटीको जित होइन, कुनै पार्टीको पनि जित होइन, हाम्रो गोर्खा जातिको जित हो। र आज जुन प्रकारले हाम्रो अध्यक्ष हाम्रो मोहन घिसिङज्यूले भन्नुहुन्थ्यो, जातिभन्दा पार्टी ठुलो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, यो एउटा मूल एउटा मन्त्रलाई सबै एउटा हामी एउटै प्लेटफर्ममा आएर समस्त गोर्खा जाति पनि नभई पार्टी पनि नहेरी हामी एउटा गोर्खा भएर यो पालिको आन्दोलन नै भनौँ, यो चुनावको एउटा मैदानमा हामीले आन्दोलन स्वरूपै यसको एउटा अग्नि परीक्षा लिएर हामी एउटा सफल भएको छौँ। र समस्त हाम्रो दार्जिलिङ पहाडभरि छरेर बसेको गोर्खाहरूलाई यही भन्न चाहन्छु, तपाईँहरूले जुन चाहिँ यो योगदान दिनुभयो यसको लागि हामी समस्त जीएनएलएफ, जीएनवाईएफ, जीएनडब्लु समस्त हाम्रो पार्टी एउटै प्लेटफर्ममा छ। यसै माध्यमबाट हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
र 17वां लोकसभा चुनावको जुन चाहिँ परिणाम आए बापत आज जीएनवाईएफ को तर्फबाट यस पत्रकार सम्मेलन मार्फत समस्त भारतभरि छरिएर बसेको गोर्खा जन साधारणलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छौँ र
जय गोर्खा।
लोकसभा प्रार्थी राजु विष्टज्यूलाई GNYF को तर्फबाट बधाई र यसरी नै दार्जिलिङ कन्स्टिट्युएन्सी क्षेत्रबाट एमएलए प्रार्थी बीजेपी प्रार्थी निरज जिम्बा र GNLF प्रवक्ता निरज जिम्बाज्यूलाई बधाई दिन चाहन्छौँ र उहाँको क्षेत्र सम्पूर्ण दार्जिलिङ क्षेत्रमा उहाँलाई विजय जिल्ला बनाएर विजय बनाउनु हुने जनसाधारणलाई धन्यवाद दिन चाहन्छौँ र समस्त गोर्खासँग नङ र मासु मिलेर बस्नुभएका अल्पसङ्ख्य समुदाय जनसाधारण, माइनोरिटिज, मुस्लिम्स, बङ्गाली, बिहारी, मारवाडी समस्तलाई हामी 10 औँला जोडेर तपाईहरुलाई धन्यवाद दिन चाहन्छौँ। तपाईहरुले एकताको परिचय दिनुभएको छ पहाडमा। आज पनि यो लडाईँ स्वार्थ र स्वाभिमानको थियो र आज पनि पहाडमा गोर्खे स्वाभिमानमा नै बाँच्न चाहन्छ भन्ने जुन चाहिँ एकताको प्रतीक देखाइदिनु भयो, मिसाल देखाइदिनु भयो, यसको निम्ति समस्त गोर्खा र समस्त पहाडवासी सबैलाई धन्यवाद दिन चाहन्छौँ र एउटा GNYF को तर्फबाट हामी विशेष अपिल गर्न चाहन्छौँ, यो जित पार्टीको जित होइन, जातिको जित हो र यो जातिलाई बचाउनु हो भने तपाईहरुको माथि अझ एउटा जिम्मेवारी छ। त्यो जिम्मेवारी हो भने शान्ति, श्रृङ्खला, भाइचारा, शिष्टाचार, अनुशासन हामीले कायम गरेर राखेर गएको हुनुपर्छ। सबैभन्दा ठुलो आज जितको मूल मन्त्र मान्छौँ भने भाइचारा हो। यो भाइचारालाई हामी अपिल गर्न चाहन्छौँ, तपाईहरूले कायम गरेर राखिदिनुहोस्। आउने दिनमा अझ गोर्खाले हाम्रो मिसाल देखाउनु छ, हाम्रो एउटा जुन चाहिँ लक्ष्य छ यो लिएर जानुपर्छ र हामी समस्त जनसाधारण, समस्त युवाको तर्फबाट हामी अपिल गर्न चाहन्छौँ, यो चुनावको जित यो सबैको जित हो। आज पक्षको पनि जित होइन, विपक्षको पनि भन्ने होइन, यो सबैको जित हो र यो जितमा सामेल भएर तपाईहरू आफ्नो हिसाबले एउटा खुसियाली मनाइदिनुहोस्, तर खुसियाली मनाउँछु भन्दामै मरौ घरमा गएर बाजा बजाउने काम नगरिदिनुहोस्। हामी यो तपाईहरूलाई अपिल गर्ने काम गर्छौँ र हाम्रो क्याडरहरू जति पनि हुन्छ, हाम्रो जनसाधारणहरू छ, उहाँहरूलाई पनि मोरी मोरी धन्यवाद दिन चाहन्छु। आज तपाईँको जित, तपाईँको एफर्टले गर्दा आज हामीले जित्नु सक्यौँ र यसकारण सबैलाई भन्न चाहन्छु, फेरि पनि कुनै पनि एउटा शान्ति श्रृङ्खला बनाएर लैजाने अगाडि हामी समस्त GNYF को तर्फबाट पहाडलाई अपिल गर्न चाहन्छौँ। धन्यवाद।